कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls.
Yeti Mat,
हजुर हजुर हजुर, नमस्कार नमस्कार नमस्कार। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा, power by Bridge Cement. Okay, आज ब्ल्याक ड्रेसमा अध्यक्षज्यू आइसक्नु भएको छ, तपाईँलाई बधाई छ, एकदम राम्रै देखिनु भएको छ।
Thank you, thank you, thank you मुन्द्रेज्यू।
पछाडि फर्केर हेर्नु त तपाईँकै सबै आमाहरू हुनुहुन्छ यहाँ अगाडि।
आमाहरूलाई नमस्कार।
मुन्द्रे कमेडी क्लबमा हामी कुरा गर्छौँ, किनभने हामीले मात्रै होइन सारा देशवासीले गर्नुपर्ने छ। हामी अहिले भिजिट नेपाल 2020मा छौँ र भिजिट नेपाल 2020को चाहिँ आधिकारिक रूपमा चाहिँ यही जनवरी 1 तारिकका दिन दशरथ रङ्गशालामा भव्य रूपमा उद्घाटन पनि भएको छ। र भिजिट नेपाल 2020को कुरा गर्दा कता तपाईँ पनि सद्भावना दूत बन्नु पऱ्यो भन्ने पनि हामीले सुनेका छौँ। कहाँको सद्भावना दूत बन्नुभयो?
म चाहिँ प्रदेश नम्बर 1 को पर्यटक सद्भावना दूत बनेको छु। र सबैजनाले सातौँ प्रदेशका सबै आधिकारिक व्यक्तित्वहरू जसले देशलाई सम्झिनु भएको छ र जसले समाजमा केही कुरा गर्छु भनेर आँट गरिरहनु भएको छ भने त्यस्तो व्यक्तित्वहरू सबैजना आफ्नो क्षेत्रबाट उठ्नुभयो भने हाम्रो सुन्दर देश नेपाललाई अझै धेरै हामी माथि चढाउन सक्छौँ, अझै धेरै हामी सगरमाथाको चुचुरोभन्दा पनि माथि नै चढाएर हामी व्याप्त रूपले देशलाई अगाडि बढाउन सक्छौँ। भिजिट नेपाल 2020 हामीले सफल पार्नको लागि प्रदेश नम्बर 1 होइन, 2 होइन, 3 होइन, सातौँ प्रदेश मिलेर अगाडि बढ्यो भने सबैजना अगाडि बढ्न सकिन्छ भन्नेको यो उदाहरण मात्रै हो।
यो प्रदेश नम्बर 1 को तपाईँ सद्भावना दूत हुनुभयो, अरू पनि यससँग सम्बन्धित हुनुहुन्छ। तर म भन्छु हामी करिब करिब 3 करोड चान्चुन नेपाली र संसारभर रहनुभएका नेपाली भाषी नेपाली हामी सबै नै एक प्रकारको सद्भावना दूत हौँ। हामी सबैले यो अभियानलाई सफल पार्नुपर्छ, किनभने सम्पूर्ण देश लागेको छ।
सद्भावना दूत हो।
पाहुना आउनु र पाहुनालाई स्वागत गर्नु हाम्रो कला संस्कृति नै हो, हाम्रो परम्परा नै हो र अतिथि देवो भव।
अतिथि देवो भव।
अब हाम्रो अध्यक्षज्यूले चाहिँ कस्ता पाहुना भित्राउनु होला, कसरी स्वागत गर्नु होला?
मैले त्यो वास्तवमा मुन्द्रे कमेडी क्लबमा एउटा पाहुना भित्राउँदैछु यसपालि, बोलाइसकेँ मैले।
ए, आज पाहुना तपाईँले पो बोलाउनु भएको? ठिक छ, अब पाहुनालाई हामी बोलाउँदै गरौँला। तर अब भिजिट नेपालकै कुरा गर्दाखेरि हामी भिजिट नेपालको एकदम भव्य शुभारम्भ गरिसक्यौँ, तयारी पनि पूर्ण भइसकेको छ। तर हामी यहाँ अझ विशेष महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, त्यसकारण अलिकति हामी आफ्नो जुन मौलिकता छ त्यो चाहिँ अलिक बिर्सेको हो कि जस्तो मलाई लाग्छ। आजभोलि भन्ने गर्छन् मान्छेहरूले गाउँमा आमाको हातमा मोबाइल, छोराछोरीको हातमा चाउचाउ र बिस्कुट। गाउँमा खाजा बन्दैन। हुन त फेरि चाउचाउ बिस्कुट खानु हुँदैन भन्ने कुरा होइन, एकदम राम्रो चिज हो त्यो, तर त्यसको पनि खाने समय आउँछ। तर गाउँमा आफूले बनाइराखेको रोटी खोइ, रोटी हालिन छोड्यो गाउँमा, होइन? गाउँमा चाहिँ अब खाजै बन्न छोड्यो, मकै भटमास त अब सहरकाले खान थालिसके, ढेँडो पकाउनै छोडिसके, कतिलाई त ढेँडो भन्ने थाहै छैन। What do you means by ढेँडो? र कस्तो पनि हुन्छ भने ढेँडो खाने मान्छेहरूले चम्चाले खाँदो रहेछन् आजभोलि, होइन? ढेँडो पाक्न छोड्यो। अब अर्को, अब बाबर भन्ने रोटी हुन्थ्यो नि हाम्रो गाउँतिर, कस्तो मजाको बाबर भन्थ्यो, अहिले त छैन, बाबर छैन, टावर मात्रै छ। हाम्रो देशमा घुम्न आएका पर्यटकलाई हामी आफ्नै चिजले स्वागत गरौँ। पिज्जा, बर्गर, दुनियाँ पाउरोटी, विभिन्न कुरा त उनीहरूले बाहिरै खाएर आइसकेका हुन्छन्।
हो,
तर हामीले बिहानै कोदाको रोटी, गाईको दुध, दिउँसो मकै भटमास, त्यसमा अलिकति गुन्द्रुक, अनि त्यसपछि हामीले बेलुका खिचडी भन्ने हुन्थ्यो, खित्रो भन्ने हुन्थ्यो। अब गाउँमा सखरखण्डा हुन्छ, तरुल हुन्छ, कति थरी हुन्छ नि।
पर्यटकहरूलाई विशेष गरी खुवाउनु पर्ने त मै हो।
तपाईँले चाहिँ खुवाइदिनु न त मोहीको ठाउँमा मोही, है। दही महीको कुरा गर्दाखेरि पनि आजभोलि मोही पार्ने भन्ने चलन कस्तो छ?
त्यही त।
मोही कसरी पारिन्छ? यहाँ त अब सबै अलिकति सिनियरै हुनुहुन्छ, सबै गाउँठाउँबाटै आउनु भएको जस्तो लाग्छ, अब चाहिँ थाहा छ। तर अहिलेका केटाकेटीलाई मोही कसरी पार्छन्? मोही भने के थाहा? ओ my God no, मेरो विचारमा मोही के हुन्छ, दहीको भाइ मोही हुनसक्छ। मैले सुनेको यहाँ काठमाडौँमै जन्मिएर काठमाडौँमै हुर्केको बच्चालाई एक दिन स्कुलमा पढाउने क्रममा बच्चाहरूलाई सरले पढाउनु भएछ, ल सुन त बाबुहरू, लु भन त दुध केले दिन्छ भनेको एकजना बच्चा जुरुक्कै उठेर ट्रकले दिन्छ सर।
दहीको भाइ मै।
के रहेछ भनेदेखि बिहान ट्रकले दुध झारेको देखेछ, उसले दुध दिने नि ट्रकले भने।
कति बच्चाहरूलाई थाहै छैन कि गाई कसरी दुन्छ भन्ने कुरा थाहा छैन, होइन? मसिनले दिन्छ भन्ने कुरा छ। त्यसैले जे उत्पादन हुन्छ त्यो चिजलाई पनि प्राथमिकता दिउँ। गाउँमा ढेँडो पनि पाक्नुपर्छ, रोटी पनि हालिनुपर्छ, मकै भटमास पनि भुट्नुपर्छ, गुन्द्रुक पनि पकाउनुपर्छ। एउटा घरमा पकाउँदाखेरि गुन्द्रुक सात घरलाई थाहा हुन्छ कति सेन्ट छ। हाम्रो गुन्द्रुकको बास्ना कसैले ल्याउन सकेका छैन। बेला बेला सेलरोटी पनि हालिनुपर्छ। तब त नेपाल घुम्न आएका पर्यटकले फरक महसुस गर्छन्, हौ Nepal is beautiful country, very nice, अनि बल्ल थाहा पाइस् भन्न पाइन्छ हामी, होइन?
yeah
त्यस कारणले हामी आफ्नो मौलिकतामा रहेर मौलिक परम्पराले हाम्रा नेपालभित्र नै पर्यटकहरूलाई स्वागत गरौँ, घर टोल सब सफा राखौँ, सबैलाई आफ्नो हिसाबले स्वागत गरौँ र भिजिट नेपाल 2020लाई भ्रमण वर्ष 2020लाई सफल पारौँ भन्दै अब म अगाडि बढ्न चाहन्छु। अब हामी लागौँ अतिथितर्फ र अतिथिको कुरा गर्दाखेरि अघि नै आज अध्यक्षज्यूले मैले अतिथि निम्त्याएको छु भन्नुभएको छ, को निम्त्याउनु भएको छ ल भनिदिउँ त हजुर।
मेरो हिरो।
आहा, तपाईँको हिरो?
अनि
ओहो, खतरै पो हुनुहुन्छ है क्या।
नेपाली चलचित्रको हिरो किन भन्ने त, जसले नै भन्छ त्यो त।
अनि ल,
त्यो त तिमीले बोलाउँदा भन्छौ नि। मेरो हिरो, तिम्रो हिरोइन,
आहा,
नेपाली चलचित्रको एकदमै राम्रो कलाकार, निखारिएको कलाकार, one and only Bipin Karki.
हजुर। अब तपाईँले तपाईँको हिरोको नाम लिइसकेपछि मैले मेरो हिरोइनको नाम लिनु परेन? मेरो मात्रै होइन, हामी सबैको हिरोइन, एकदमै राम्रो कलाकार, पछिल्लो समय एकदमै चर्चित हुनुहुन्छ।
परिहाल्यो।
उहाँहरूले अभिनय गर्नुभएको चलचित्र यही माघ 24 गतेबाट हल हलमा प्रदर्शन हुँदैछ र म विपिनजीसँगै निम्त्याउन चाहन्छु सेल्फी किङकै अर्को कलाकार, सशक्त कलाकार लक्ष्मी बरदेवा। मुन्द्रेको कमेडी क्लबमा लक्ष्मीको प्रवेश। एकदम स्वागत छ तपाईँहरूलाई।
Thank you, thank you दाइ।
Thank you.
यो दारी चाहिँ के कथाले मागेको हो अथवा काट्न नभ्याएको हो?
होइन, यो कथाले माग्नेवाला छ,
माग्नेवाला छ। यो चान्चुने दारी होइन, यो झन्डै 20-22 लाखको दारी हो जस्तो लाग्छ, होइन? हरेक फिल्ममा फरक गेटअप, फरक अभिनय। अब सेल्फी किङको हामीले ट्रेलर हेरिसकेका छौँ, त्यसमा पनि फरक अभिनय छ। विशेष गरी फेरि हास्य कलाकारकै विषयमा यो चलचित्र बनेको छ।
विषयवस्तुमा हो यो हो।
हो, तपाईँलाई फेरि पनि धेरै धेरै बधाई, अग्रिम शुभकामना लक्ष्मीजीलाई पनि।
Thank you, thank you दाइ।
लक्ष्मीजीको मैले बुलबुल भन्ने चलचित्र हेरेको थिएँ, एकदमै राम्रो थियो।
Thank you, thank you. हजुर, thank you.
बुलबुल चलचित्रबाट अहिले सेल्फी किङमा आउनु भएको छ, विपिनजीसँग अभिनय गर्नुभएको छ, कस्तो अनुभव रह्यो?
अनुभव त एकदमै रमाइलो, म शब्दमा बयानै गर्न सक्दिनँ।
अब यो सेल्फी किङकै कुरा गरौँ नि विपिनजी, यो गणतन्त्रमा त सेल्फी प्रेसिडेन्ट सेसिडेन्ट हुनुपर्ने होइन, फेरि किङ।
हजुर, किङ पनि चलखेल अहिले राम्रै छु म पनि।
यो चाहिँ के कस्तो, कसरी तपाईँ यसमा चाहिँ अभिनय गर्नका लागि चाहिँ राजी हुनुभयो अथवा यो फिल्ममा आबद्ध हुनुभयो? के चिजले छोयो तपाईँलाई सेल्फी किङको?
यो चिज त अब कस्तो भनेदेखि मलाई सर्वप्रथम त यसको चाहिँ विषयवस्तुले नै छोएको हो।
हजुर
मैले गरेको भन्दाखेरि अलिकति फरक, अलिकति पृथक भएर नै मैले यसलाई चुज गरेको हो।
हजुर,
त्यो लगायत अब हाम्रो निर्देशक ज्यू पनि एकदम दक्ष देखेँ मैले, होइन?
त्यही त
उहाँको विचार पनि एकदमै मलाई मेरो विचारसँग मिल्दोजुल्दो लाग्यो, अनि त्यही नै हो, अरू त के छैन।
होइन। गजबको अर्को प्रसङ्ग त के छ भने निर्देशकज्यूको हजुरले प्रसङ्ग निकालिहाल्नुभयो, यो त स्वयं निर्देशक दिनेश राउतज्यूकै फिल्म, उहाँले फेरि निर्देशन गरेर अर्को निर्देशक लिनुभएको छ। यो चाहिँ के उहाँलाई भरोसा नभएर अथवा के हुँदो रहेछ भनेर?
उहाँ आफैले लिनुभएको हो त्यो, उहाँलाई भरोसा नभएर भन्दा पनि दिनेश चाहिँ आफै योपटक म प्रड्युसर बन्छु चाहिँ उहाँले पनि राम्रो अथवा दक्ष देखेको निर्देशक हुनुहुन्छ होला सायद, त्यसो भएको हो कि होइन, नत्र भने त किन एकजना निर्देशकले म तेरो फिल्म बनाउँछु न त आफै बनाउनु पर्ने मान्छे हो उहाँ, होइन, बनाइरहनु भएको मान्छे हो।
ए हजुर हजुर हजुर, आफै बनाउनु पर्ने मान्छे हो। हजुर
अनि त्यो भएर चाहिँ उहाँ चाहिँ योपल्ट निर्माता मात्र बन्नुभएको छ, होइन?
हजुर
उहाँ चाहिँ निर्देशक चाहिँ अब छुट्टै नै हुनुहुन्छ, नयाँ निर्देशक तपाईँहरूले देखिहाल्नुहुन्छ केही बेरमा।
हजुर, नयाँ निर्देशक। मेरो विचारमा नयाँ निर्देशक चलचित्र पनि एकदम नयाँ प्रकारकै होस्। साँच्चीकै अब सेल्फी किङै भनेको चाहिँ यो किङै हुने सम्भावना छ, होइन? एकदमै हामी अग्रिमै शुभकामना दिन चाहन्छौँ। लक्ष्मीजी, सेल्फी किङमा चाहिँ कस्तो खालको चरित्र तपाईँको चाहिँ? उहाँ त एक कलाकार हुनुहुन्छ।
म कलाकारको श्रीमती queen.
Queen, queen, selfie queen.
Selfie queen.
Selfie queen.
हजुर हजुर।
अब यो कलाकारकै जीवनमा आधारित छ यो सेल्फी किङ।
हजुर, यो पटक चाहिँ अब मैले के मौका पाइरहेछु भनेदेखि दाईहरू जस्तो दाईहरूको भूमिका भनौँ न, एउटा टेलिभिजनमा चर्चित व्यक्ति, टेलिभिजनमा चाहिँ सफल व्यक्तित्व अथवादेखि स्ट्यान्डअप कमेडियन होइन मा चाहिँ प्रख्यात मान्छेको भूमिका गरेको छु।
आहा, हजुर कमेडी, हजुर हजुर,
तर दुर्भाग्यवश के छ भनेदेखि चाहिँ त्यो सेल्फी किङ चाहिँ तपाईँहरू जतिको ट्यालेन्ट चाहिँ छैन। ऊ चाहिँ
त्यो त तपाईँले भन्ने कुरा हो होइन?
त्यो त हामी माघ 24 गते हेरिहाल्छौँ नि।
त्यो चाहिँ छ, त्यो चाहिँ अलिकति कस्तो भनेदेखि अलिक लम्फू टाइपको छ ऊ चाहिँ होइन। तर अब भूमिका चाहिँ उसले, तर ऊ फेमस चाहिँ फेमसै छ।
फेमसै छ। तर तपाईँको गेटअप पनि गाजल साजल लगाएको एकदम त्यो जादुगर टाइपको जस्तो पनि होइन, अलिकति उ गर्ने स्टेजहरूमा अब सडक नाटकमा
त्यो त्यही भए त उसले एक्टिङ गर्न चाहिँ खासै जान्दैन, अनिखेर यस्तै तमक झमक ढर्रा टाई ऊ दुनियाँ लगाउन खोजेको हो।
तपाईँको एकदमै फेमस डाइलग छ नि त्यो, आज सबैले मन पराएको छ। वास्तवमा हामी सबै कलाकारको र सबै सेलिब्रेटीहरूको जीवनमा नि लागु हुने कलाकारका कुरा छ। त्यो डाइलग म हजुरकै मुखबाट सुन्न चाहन्छु, स्टारडम भन्ने कुरा अथवा के थियो त्यो?
यो स्टारडम भन्ने कुरा मुतको न्यानो जस्तो मात्रै हो। एकछिन तातो हुन्छ मजै आउँछ,
हजुर,
चिसो भएपछि यो गनाउन थाल्छ, घिन लाग्न थाल्छ।
यो त चलचित्रमा भनियो होइन, चलचित्रको एउटा पात्रले भन्यो, सेल्फी किङको पात्रले भन्यो, तर वास्तविक जीवनमा चाहिँ यो कतिको लागु हुन्छ तपाईँ हाम्रोमा?
हजुर, हाम्रो अब सबै चलचित्रहरू रियालिटीसँग चाहिँ हामी म्याच गर्नै खोजेको हुन्छौँ होइन, र यो समग्रमा यथार्थ पनि होला जस्तो लाग्छ।
हजुर हजुर, ओहो,
यथार्थ भएरै चाहिँ त्यस्तो अलिकति सबैलाई मन छोयो।
मन छोएको पनि हो, त्यही त। हजुरको त अब प्रायः सबै फिल्म सफल भइ नै रहेको छ, तर अब यो सेल्फी किङलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ? किनकि अबको शुक्रबारबाट त चलचित्र भवनमा आउँदैछ।
एकदमै इमान्दार भएर चाहिँ काम गरेको छौँ। मलाई पनि पर्सनल्ली एकदमै राम्रो लागेको हो। टिम एकदमै राम्रो टिम छ, लक्ष्मी छ, लक्ष्मी लगायत अरू पनि थुप्रै थुप्रै।
लक्ष्मी चाहिँ कति खर्च भएको छ भन्ने कुरो हो त।
लक्ष्मी त त्यो दिनेशजीले भन्नु।
मतलबै छैन गाँठे। यत्रो भविष्य वेत्ता ज्योतिष आएर घरमा बसिया छ, को को बोला छ, गफ गरेको छ, यो के हो मुन्द्रे?
ल, यिनका बाउ छोराले त मेरो त जागिरै खाने भयो यार।
होइन मेरो चाहिँ भ्यालु नै छैन यो घर।
के
अच्छा यत्रो दिन आएर बसेको छु, मलाई नि यसो बोलाउनु, टाइममा खाजा खुवाउनु, यो घरको वास्तु नमिले हो क्या हो?
ल
ढोका कसले खोल्थ्यो? ढोका कसले खोल्थ्यो? मैले बन्द गरेर आएको थिएँ ढोका।
त्यही भने
चुकुलै लाउनु बिर्सेर बन्द हुन्छ?
ल के भयो फेरि? यहाँ गफ गरिरहेको छु विपिनजीसँग, यो लट्टेका बाउ छोराले हैरान, एउटै लट्टेले यहाँ बसिरहनु गएको थिएन, फेरि अर्को लट्टेका बाउ के?
नमस्ते नमस्ते,
नमस्ते, फिल्म हेल्छन् जस्तो छ नि।
ल फिल्म नहेरेर के गर्नुहुन्छ? व्यापार गर्नु।
ए good good hero, A I love you.
ल
I love you too
Khan
यता लभ you भन्नु पाइएन के भन्ने हुन्छ?
भन्दा हुन्छ हुन्छ।
Also love you.
I love you too.
ओ
बुढा ढलाउला नि त पनि फेरि।
ढलिहाल्दिनँ। आमा मामा मामा
मामा होइन विपिनजी।
आमा मामा भने विपिन कार्की कस्तो राम्रो हिरो, दारी पालेर नि राम्रो हुँदो रहेछ त मान्छे।
हजुर,
मैले हजुरको एउटा प्रसाद भन्ने फिल्म हेरेको थिएँ, त्यो प्रसाद फिल्ममा अर्कैले बनाइदिए प्रसाद स्वीकारे, असाध्यै राम्रो छ, एकदम दुःख कष्टै छैन कि
त्यो फिल्ममा त जे भने त्यही भइहाल्छ।
फिल्ममा जे भने नि त्यही हुन्छ।
फिल्म भने त एउटा कथा हो, कथामा एउटा जे पनि गर्नुपर्छ पात्रले त।
कथामा त जे कथा भयो त्यही हुन्छ।
त्यहाँमाथि उहाँ त फेरि अभिनयमा यति डुब्ने।
यस्तो गहिराइमै डुब्ने, निकाल्नै गाह्रो।
एकचोटि पानी खाइयो गर्दा गर्दै
हजुर
डुबेर।
डुबेर।
गहिराइमा डुब्योस् तर फिल्म नडुबोस् के। अब एकदम मैले फिल्म बनाएँ भने हिरो त तपाईँलाई लिने हो कि, मैले मेरो पहिलो चोइसको हिरो
अनि मलाई
तपाईँ अहिले मलाई भरे बाहिर भेट्नुहोस् है।
बहिनी मागिदियो भने त बर्बाद पार्छ, अलि महँगै छन् रे भन्ने सुनिन्छ।
भाइ विपिन कार्की भने त म, किनभने उहाँले फुल टाइम दिएर राम्रोसँग काम गर्नुहुन्छ, मनले काम गर्नुहुन्छ, फरक खालको अभिनय गर्नुहुन्छ।
फिल्म हिट हुनुपर्छ, फिल्म हिट हुनलाई ग्रह दशा ठिक हुनुपर्छ कि। अब म त अलि वास्तुशास्त्री, भूत भविष्य वर्तमान बताउन सक्छु।
ए हजुर,
ग्रह दशा कटाउनु छ भने मलाई भन्नुहोस्, दारी कटाउनु छ भने हजामलाई भन्नुहोस्।
बा अब उहाँलाई त ग्रहदशा केही हेर्नै पर्दैन, भूत भविष्य छैन, यति धेरै अभिनय गर्नुभएको छ, अहिलेको नम्बर 1 नायकमा पर्नुहुन्छ, यति राम्रो अभिनय गर्नेमा।
हजुर
हाम्रो लक्ष्मीजीको चाहिँ के छ बरु, उहाँ भर्खर भर्खर चलचित्रमा आउनु भएको छ होइन, सङ्घर्ष गरेर आउनु भएको छ, उहाँको भविष्य भन्नु न भने आफै टुवा पऱ्यो फेरि।
देख्नु भएन जस्तो छ, धमिलो देख्नु भयो क्या?
कहाँ धमिलो धमिलो देखे होइन, अलिअलि यता देखेपछि तिरमिरी तिरमिरी भइरहेको एकदम थिएटर आर्टिस्ट भन्छन् क्यारे होइन।
ए हो,
रङ्गमञ्च भन्नु नि इङ्ग्लिसमा जानेले।
ए रङ्गमञ्च एकदम पर्फेक्ट, एकदम राम्रो।
हो
म नानीको बारेमा उहाँको चाहिँ यसो परैबाट हेरेर भन्छु, नानीको चाहिँ हातै हेर्नु पर्छ।
ल ल हेर्नु नि
हो, ल हेर्नु नि त।
छेउमा
त।
ए बा त
यता ल
हेरेँ त हात।
ल हात हेरेपछि त रेखा हेर्नु पर्यो, के छ भूत भविष्य वर्तमान भन्नु पर्यो नि
भयो, सक्यो। खै
हो, रेखा हेर्दै भन्नु पऱ्यो नि त, हात हेर्दै भने हात त यसो यसो हेर्ने होइन।
त। ल
रेखा हेरौँ भने अब यता बर्देवा बहिनीलाई हेरिदिनु पर्छ, उता रेखा रिसाउलिन्।
यसरी यसरी हातै दिएपछि त एकछिन समात्या भयो हुन्थ्यो नि त।
हातको रेखा ल ल
ल ट्याक्कै पत्ता लगाइदिन्छु।
ल
अघि चाहिँ नसोध्ने, अहिले चाहिँ
यो रेखा रेखातिर लगायो, ऊ रेखा रेखातिर लगायो। एउटा कुरो पत्ता लगाएँ नि,
के?
के भन्नु त?
जन्मिँदाखेरि त बच्चै रहेछ नि त।
बिहा कहिले हुन्छ मेरो?
बिहे अर्को हात ल्याउनुहोस् त, बिहे त लगन आएपछि हुन्छ नि।
ए हो र, आएको छैन अहिलेसम्म?
अब यी बुढाले
यी बाला केही पनि आउँदैन लक्ष्मीजी।
बिहाको
आउँछ आउँछ, खुब विचार गरेर बिहे गर्नु होइन। अब केटाहरूले धेरै प्रस्ताव राख्लान्, जपायुतिर लपक्क नहुनु, बरु अलि पाएको मान्छे हेर्नु क्या,
ल हस् हस्।
त्यसले बुझ्या हुन्छ, सबै कुरो बुझ्या हुन्छ है।
है
माया नि गर्छ,
धोती लाउने पनि हो कि?
पहेँलो टिका लाउने, ढाका टोपी लाउने,
जटा पाल्ने पनि।
कपाल लट्टा परेको
तपाईँ मुखा दुद्रवाद भने
दारी नराख्ने, जुङ्गा मात्रै राख्ने।
किन रिसाउनु नि?
रिसाउलान्, के भयो?
जुत्रबाद गोपी फिल्म खेलेको उहाँले, त्यत्रो गाई पाल्ने रोल गरेको।
ए ल धन्यवाद, गाईको सेवा गर्नुहोस् है।
हस्
ल अब यसो गरौँ नि त, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छु।
हजुर
मेरो त अरू पेसा नि छ होइन, म पाटोबाट आफ्नो पेसा जानु पर्यो। ल नानी है, विचार गरेर फिल्म खेल्नु। यस्तै हो
त्यही हो।
हस्।
है, म त हेरेँ हेरेँ भएँ त, यता हात मिलाउने उता हेर्ने।
ल हस्, ठिक छ त।
ल मुन्द्रे बाबु है, ल अध्यक्ष
यिनका ज्योतिषी
हास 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 बा,
ल
कसैको नभए ज्योतिषी अस्ति यिनले हात हेरेको जन्मदाखेरि तिमी बच्चै रहेछौ रे, 6 महिनामा भात खाइछौ रे।
न्वारनको दिन नाउँ राखिदिए, हामीलाई थाहा छैन, सबै कुरो थाहा छ।
अब आउला पनि यस्ता ज्योतिषी ताता झार।
ल हस् है।
हस् हस्।
एकदम जोरदार ताली। उहाँ चाहिँ हाम्रो लट्टेको बार नयाँ क्यारेक्टर थपिनु भएको छ। अब यो मुन्द्रे कमेडी क्लबको त यस्तै त छ नि, कहिलेको कहिलेको आएर नि डिस्टर्ब गरेर नि।
ए
अब यो सेल्फी किङमा जुन प्रकारको चाहिँ त्यो अभिनय तपाईँले गर्नुभयो हाम्रो लक्ष्मीजीले, कतिको तपाईँले चाहिँ पूर्ण गरे जस्तो लाग्छ, कतिको न्याय गर्ने जस्तो लाग्छ तपाईँलाई?
त्यो त डाइरेक्टरलाई सोध्नुपर्छ नि।
हो अनि आफूलाई पनि हुन्छ नि त, अलिकति यहाँ चाहिँ अलिक कम भएको, यो अलिक बढी भयो
हो नि,
अलिक
कि भन्ने
त्यस्तो त छैन लागेको।
हो, त्यस पुरै गरे जस्तो लाग्छ। विपिनजीसँग अभिनय गर्दा चाहिँ गाह्रो हुन्छ भन्छ नि अरू कलाकार, उहाँ एकदम डुबेर गरिदिनुहुन्छ अनि उहाँको अगाडि त फिक्का हुन्छ भन्छ नि कतिले चाहिँ, त्यस्तो हुन्छ कि हुँदैन?
सक्दो कोसिस दाईसँग त आफ्नो तुलना गर्नै सकिँदैन होइन, धेरै कुराहरू सिक्न पाइन्छ जस काम गर्दाखेरि। मैले चाहिँ हरिदेखि अथवा हरि गर्नुभन्दा अगाडिदेखि नै मैले हरेक इन्टरभ्यूमा भनिरहेको थिएँ कि मलाई विपिन दाईसँग काम गर्न एकदमै मन छ भनेर, मेरो जस ड्रिम नै हो त्यो भनेर। अनि काम गर्न
ल
ए जिन्दगानी हो,
ल
बाउ आउँछ छोरो आउँछ, भगवान् के गर्ने होला।
कहिले
डिस्टर्ब गरेर यार।
त्यही त
हँसाउँछ कहिले
ल, यसले उसको खिच्या कि यसले खिच्या?
रुवाउँछ।
क्यामेरा त छ त मोबाइलमा।
ओइ
कुन पोज गर्ने होला यस्तो?
बाबु तिम्रो त ओठै सेल्फी परेको छ पुरै।
यो ट्र्याक्टरको टायर जस्तो चस्मा नि के लाम्नु, अलिकति नौलो लाम न,
पाउट
ओहो
अलि सुतेर जाओस् न एउटा।
ओइ लट्टे,
ए दिदी यहाँ आएर यसो थिचिदिनु न हेऱ्यो बटन।
के भयो?
हुन त
सेल्फी लिनु पर्यो यहाँ, विपिनजीसँग लिन, लक्ष्मीजीसँग लिन, को आएको छ पाहुना थाहा छैन तँलाई?
मलाई कसैले हेर्ने फुर्सद छैन, आफ्नै दुनियाँमा व्यस्त। खुट्टा सहितको खाली खुट्टा।
ए के गरेको त्यो, के गरेको त्यो?
हजुर मुन्छेको एउटा स्टाइल हुन्छ नि, अब यस्तो स्टाइल कस्तो हुने यो मिल्दो रहेछ क्या? ए
ए त्यो लट्टेको बाउ जटेलाई बोलाउ त।
जा त्यहाँ हेर्को आएको
ए तर मलाई एकदम चित्त दुखाइ छ यी मान्छेहरूसँग।
किन?
जे भए पनि भित्रदेखि नमस्कार छ है मेरो, तर एउटा कुरो चित्त दुखाइ छ क्या, तपाईँहरूले सेल्फी किङ बनाउनु भयो नि हजुरहरूले होइन, सेल्फी किङ बनाउनु भयो, तर यो सेल्फी किङसँग कहिले सल्लाह लिनुभयो हजुरहरूले?
के छ? ओइ त कसरी सेल्फी किङ?
अब सेल्फी लिँदाखेरि टुँडो यसो गरेर पसार्नु पर्छ। मेरो अलरेडी पसारिएको टुँडोलाई छोड्ने तपाईँहरूले? तपाईँहरूको मेरो जस्तो टुँडो छ पसारिएको? मसँग सल्लाह गर्न पर्दैन। यसको सेल्फी किङ म हुन पर्ने हो कि होइन? सेल्फी किङ म, सेल्फी मन्त्री तपाईँ हुन पर्ने हो आज।
त्यो चाहिँ हो। अहिले आएर चाहिँ मलाई यो कुरा त साँच्चै फिलै भएको थिएन त।
हो त नि,
म यसलाई सिरियसली हेर्छु तपाईँको कुरालाई।
सिरियसली हेर्न पर्यो। अनि यो मेरो टुँडो कसरी निस्क्यो भन्ने पनि धेरै पत्रकारहरूले यो प्रश्न सोधेन, बल्ल यहाँ बोल्ने टुँडो कसरी निस्क्यो भन न।
ल ल कसरी निक्ल्यो?
यो धेरै सेल्फी खिच्दा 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 अटोमेटिक निस्केर यस्तो भएको
ए
मेरो टुँडो, बुझ्नु छैन।
पाउट
अनि
विपिनजीलाई निकाल्न आउँछ त त्यस्तो सेल्फी टुँडो।
तर अनि हेर्नुहोस्, एउटा लियौँ न है बोल्दा बोल्दै
कहाँबाट लिनु?
खिच्छ त त्यसले, खिच्छ त।
थिचिनु पर्ने हो
टुँडो निकाल्नु न। हो त, यता यता हजुर अलि उता जानु त, डिस्टर्ब भयो यहाँ।
ओके।
ल
ल
भएको।
अब यो सेल्फी त अब यो क्यामेरा आएपछि सेल्फी हेर्नुहोस्, तर यो क्यामेराको आविष्कार नहुँदै मैले सेल्फी खिच्थेँ।
कसरी कसरी खिची तैँले क्यामेरा?
हजुर हो, यहाँ सही प्रश्न। कसरी एकचोटि फेरि हो कसरी भन्दाखेरि अब हाम्रो गाउँमा क्या झाल थियो क्या, लौका काँक्राको झाल, टुप्पा टुप्पा काँक्रा लौका फल्ने।
कसरी?
अनि त्यति बेला चाहिँ मैले चाहिँ त्यो ठुलो बाँसको टाँगालोमा क्या आँसी बाँधेर त हँसिया बाँधेर यसरी चाहिँ घिरिमलाई टाउको यसरी टिप्थेँ क्या मैले यसरी। अनि त्यसपछि त्यो आँसीलाई त्यहाँ हटाएर त्यहाँ फेरि क्यामेरा राख्ने क्या, रिलवाला क्यामेरा। रिलवाला क्यामेराले सेल्फी खिचेको मान्छे हो क्या म। ल एकचोटि हिरोनीसँग सेल्फी लिउँ है।
अझै आउँछ त यसमा?
हजुर अलि उता गइसक्यो नि।
होइन होइन, यसको त उयो रहर मात्रै हो, फोटो त अब 2080 सालतिर आउँछ।
होइन क्यामेरा पक्का पक्का बोल्छन् क्या यिनी, मेरो पाला त यिनीलाई लहर दिनु पाएन हुन्थ्यो यार। ल हजुरको मेरो सेल्फी है,
ल
ए ल।
टुँडो निकालिसक्यो न। हो अडिसक्यो न हजुर,
टुँडो
यति बैरागी सेल्फी त जिन्दगी खिच्नु भएको थिएन होला तपाईँहरू।
त्यहाँ टाइमर सेट अरेछु क्या,
अरे भगवान्, कति टाइमको त, कति टाइमको यो?
कम्तीमा 1 घन्टा जति छ।
20 सेकेन्डको।
हजुर
ल ल ल, त्यही भन नि।
एक घन्टा सेल्फी खिच्न लाएर हामीले कुरा के गर्ने विपिनजी सर?
1 घन्टा त हुन त यहाँ 24 घन्टाको राख्नु पर्ला त सर।
भयो, खिच्यो नि त, खिचिसक्यो त, आइसक्यो।
पख्नु न एकचोटि पख्नु न।
होइन यो त खिच्दै खिच्दैन नि, क्यामेरा भए पो खिच्छ।
1 2 3 हजुर नि भन्नु न, 4 5 6 7 8
गो भयो कि?
अब जिन्दगीमा कहिले सेल्फी खिच्नु न
9 10।
अँ
एकछिन पख्नु त,
लक्ष्मीजीले?
खिच्दिनँ म त।
यही बेला फोन आएर म हेलो के अरे मेरो 1000 रुपियाँले तेरो 1000 रुपियाँ मैले खान्छु।
छ्या
हेर भाइ, मैले कसैका 1000 रुपियाँ, सरी, मैले कसैका 1000 रुपियाँ खान्न। हेर मैले खाने भनेको जिन्दगीमा दाल भात मासु अचार, कुरो मिले मै, कुरो नमिले धोका खाने मान्छे हो म। तेरो 1000 खान्छु, फोन राख, यहाँ डिस्टर्ब भयो। हेर्नु न कस्तो गाह्रो।
है भइसक्यो अब।
अब त धेरै सेल्फी नखिच त।
लक्ष्मीजी छोडेको छैन गर्न।
फेरि फोन आयो मेरो। हेलो, अहिले तुरुन्तै ले। ओए ओए ढाका, ओए मुन्द्राका सन्तान,
ए
इमर्जेन्सी पर हो, इमर्जेन्सी पऱ्यो भने एम्बुलेन्सलाई फोन गरेर अस्पतालमा उत्तान ट्याङ परेर बस, राख फोन। के अरे जसरी नि ले। त्यसो भए मसँग एउटा उपाय छ, हेर भाइ, तेरो मोबाइल छ नि, एकचोटि ओठा लैजा त, ओठा राख। सुन्नु न, 1000 रुपियाँ सुलाउनै सकेन, एकचोटि मै खाइदिनु न,
हजुर,
ल
मैला
तँलाई त
खाइदिनु न।
कसले खाएको थाहा नै हुँदैन, तपाईँ खानु न।
ए हो,
कसले खाएको फोनबाट देख्छ त।
लभली
ओए
हो त।
यसै ऊ डिस्टर्ब नगर्नु नि यहाँ। ल ओए तँलाई यहाँ एकदम राम्रो सेल्फी किङको हिरो नि छ, मै खान दिन्छु। एकचोटि मै खाएको तँलाई चाहिँ के अरे 1000 रुपियाँ सुल्छ है। ल ल ओठा लैजा, ल चारचोटि मै खा, 3000 रुपियाँ तैँले मलाई भोलिपल्ट ले।
अब पुग्यो।
यता हजुर फेरि।
अब पुग्यो त सेल्फी छोड।
अया
अच्छा
अयारे
अहिले यसैले हानेर यही सेल्फीको विषयलाई लिएर सेल्फी किङ चलचित्र बनाएर चाहिँ विपिनजीहरू चलचित्रको विषयमा कुरा गर्न आएछन् त खालि आ गर्ने।
अया कस्तो थिचियो।
खोइ क्यामेरा, यहाँ क्यामेरा छ अगाडि
सिम त छैन त्यसमा, फोन पनि त्यत्तिकै गरेको छ।
अहिले। ल
यो मुन्द्रेले मलाई सधैँ यतै डिस्टर्ब मात्रै गर्छ।
दाइ दाइ यो त के हो यो?
पखडा मुन्द्रे साउ। विपिनजी हजुरको भस्मी डनमा चढ्नु पर्यो तैँले के सोचेको हो भनेर एकचोटि थर्काइदिनु पर्यो क्या मुन्द्रे साउलाई। ल्याउ फोन,
तेरो लैजा।
यो मोबाइल चार्जर रहन्छ, चार्जर आएर फेरि सेल्फी खिचाउँला है।
हस् हुन्छ, ल जानुहोस् जानुहोस्।
ल अहिलेसम्म त केही चार्जै नभए क्यामेराले पो गरेको छ। अब हाम्रा विचित्रका पात्रहरू हुन्छन्, जस्तो तपाईँले अभिनय गर्दाखेरि पात्र चयनको क्रममा चाहिँ यस्तै यस्तै ठाउँतिरबाट हेरेर अथवा त्यस्तै पात्रहरू कतै देखेर गर्नुहुन्छ अथवा कल्पनामा गर्नुहुन्छ।
हजुर
जस्तो हामीले भस्मे डनकै कुरा गऱ्यौँ भने भस्मे डन भने चाहिँ तपाईँले कसै त्यस्तै पात्र देख्नु भएको थियो अथवा के थियो?
हजुर, जस्तो कस्तो हुन्छ भनेदेखि अब सरक्कै पात्र कतै देखेको पात्र चाहिँ उठाएर त्यही हुबहु त्यसको क्यारिकेचर गर्ने अथवा त्यसको कपी गर्ने चाहिँ हुँदैन। तर त्यसै अब धेरैवटा पात्र रियल लाइफमा हेरिएका पात्रहरूको कसैको स्वर लिइन्छ होला, कसैको चाहिँ बोल्ने तरिका लिइन्छ होला होइन।
हजुर
अन्त विभिन्न पात्रहरूलाई चाहिँ पहिल्यैदेखि यसो हामी अब्जर्भ गरिराखिएको हुन्छ। त्यति बेला यो चाहिँ यसको यो सुहाउला, यसको यो सुहाउला, यसको गेटअप लुगा सुहाउला, यसको त्यो सुहाउला, एउटा चाहिँ कोलाब्रेसन नै हुन्छ भनौँ न, कम्बिनेसन हो एउटा।
हजुर हजुर हजुर
यो सेल्फी किङमा चाहिँ कुन स्ट्रगललाई सम्झिनु हो, कुन स्ट्रगल गर्ने कलाकारलाई?
यो त लगभग लगभग म आफै पनि छु अलिअलि त, अब आफै पनि एउटा थोरै पनि अलिक मान्छेले चिनिरहेको व्यक्ति भएको भएर मैले आफैलाई पनि थोरै रिलेट गरेको छु। र त्यसरी पर्टिकुलर व्यक्ति भन्नाले हाम्रो हाँस्य कलाकारलाई नै हेरेर मैले त्यस्तै गरेको भनेको चाहिँ होइन, तर अरू अरू मैले जीवनमा देखेका यी कलाकार होइनन् कि छुट्टैहरू चाहिँ कोही कोही आउन सक्छन् त्यो कुराहरूमा।
होइन, त्यही त त्यही त। त्यो त हाँस्य कलाकारको श्रीमती भएर जुन अभिनय गर्नुभएको छ तपाईँले होइन, कस्तो फिल भयो?
हजुर हजुर, त्यो त अब मैले त्यहाँ निभाको क्यारेक्टरले चाहिँ जस्तै यो त्यहाँनिर चाहिँ एउटा मात्रै कुरा मैले हामीले पनि फिल गरिन्छ त्यो त अब श्रीमान श्रीमती भन्दा पनि हाम्रो पनि अब हुन्छ नि त त्यो नर्मली हेर्दाखेरि पनि समकक्षीहरू साथीहरूको अथवा दाइ दिदीहरूको पनि होइन अलिक बढी शङ्का उपशङ्का हुन्छ नि त कि रात बिरात हिँड्नुपर्छ होइन, सबैजनासँग पब्लिक रिलेसन त्यही हिसाबले राख्नु पर्यो होइन।
रिलेसन हुनुपर्छ, ढिला किन आयो?
अनि एउटै फिल्डको नभएको कारणले गर्दाखेरि चाहिँ श्रीमतीहरूलाई चाहिँ अलिक बढी त्यो इन्सेक्युरिटी, अब घर सम्हाल्नु पर्यो उनीहरूको काम त होइन, अनि बाहिर त्यस्तै त्यस्तै छ। अब त्यो कुराहरूलाई खासमा चाहिँ अब हाम्रो डिरेक्टर राइटर दाइ जो हुनुहुन्छ उहाँले आफैले पनि धेरै कुराहरू बुझेरै राखिदिनु भएको थियो स्क्रिप्टमै, भनेपछि मैले अब त्यसैलाई अलिकति अलाइभ बनाउने कोसिस मात्रै गरेको छु, धेरै कुराहरू त स्क्रिप्टमै नै थियो।
त्यही त। जस्तो हाँस्य कलाकारहरू अरूलाई हँसाउँछन् तर आफू पनि दुखी हुन्छन् होइन, आफू रोइरहेका हुन्छन्, कति दुःख परिरहेको हुन्छ, विविध खालको घटना त्यस्तै पनि छ नि।
पुरै दुखी हुन्छन् भन्दा पनि हो एउटा
टेलर हेर्दाखेरि त्यस्तो पनि देखिन्छ। तपाईँले जुन पीडा व्यक्त गर्नुभएको छ
हास्य कलाकारको चाहिँ एउटा हास्य कलाकार त अरूलाई हँसाउँछन्, बाहिरबाट देख्दाखेरि त एकदम यो हाँसी खुसी होलान् यिनको परिवार, यिनको चाहिँ अरू जीवन चाहिँ पनि भन्ने त हामीले सोच्छौँ सामान्यतया, तर वास्तवमा त्यस्तो नहुन पनि सक्छ।
सोचिरहेको हुन्छ, तर सक्छ,
कसैलाई चाहिँ तपाईँ हामी जस्तै हो हास्य कलाकार पनि, उसलाई पनि दुःख पर्न सक्छ, पीडा पर्न सक्छ, उसलाई पनि गाह्रो हुन सक्छ भन्ने खालको कुरा हो।
गाह्रो हुनसक्छ, तर उसलाई गाह्रो हुँदाहुँदै पीडा हुँदाहुँदै ऊ आफू दुखी हुँदाहुँदै पनि हँसाउनुपर्छ।
पनि हँसाउन बाध्य हुन्छ, हँसाउनु पर्ने हुन्छ।
यो गाह्रो एउटा पेसा हो भनेर चाहिँ जुन चलचित्रमा देखाउन खोजिएको छ।
हो हो, त्यो कुरा पनि छ।
र सायद मलाई जहाँसम्म नेपालमा पहिलोचोटि होला एउटा त्यो पेसालाई एउटा कलाकारकै विषयमा चलचित्र बनेको, त्यही कथालाई आधार मानेर होला।
हो हो, पहिल्यै पटक हो यो।
हो, यो त कहाँ बोल्न दिन्छन् हो। अर्कोले ब्याट्री नभए मोबाइल लिएर आयो, अर्कोले फेरि मोबाइल छैन थुतुर्नु मात्रै ऊ गरेको छ। क्यामेरा खोइ,
मेरो क्यामेराको जरुरी पर्दैन के, किनभने म अलरेडी क्विन भइसकेँ।
सेल्फी किङ यहाँ हुनुहुन्छ, तपाईँ कसरी क्विन?
त्यही भएर त म नि क्विन बनेर आएको नि त।
अब किङतिरै जाउँ न त।
मार्नु होला नि।
आमै
आउने बित्तिकै तपाईँको लागि चाहिँ एउटा गीत गाउनु पर्ने हुन्छ, if you don't mind है।
हस्, ओके।
हे हे मुन्द्रे क्लबमा जो झरे पनि, जो झरे पनि माया हो मेरै माया झरे झै लगाइरहने डाँडैको।
हो,
मुख पनि कति सानो, हाँस्दा पनि यति मात्रै। खानदानमा मुखको साइज तपाईँकै मात्रै सानो हो कि?
मान्छे हेरी हेरी छ, उमेर हेरेर छ।
तर अनि उहाँ चाहिँ हिरो।
अनि के त नि?
अनि फिल्ममा चाहिँ तपाईँ कस्तो रोल दिन्छ?
फिल्ममा सेल्फी किङको किङहरूको
के छ त अनि क्यारेक्टर चाहिँ के छ भनेको?
किङ किङ क्विनको
किङ
राजा राजा
बुढा, क्विनको बुढा।
म त दारी जुङ्गा हेर्दा त जोगीको रोल होला भन्दा नरिसाउनु है फेरि।
होइन, त्यो फिल्म गर्दा त उहाँले काटेको छ नि, अहिले त फिल्म त प्रदर्शन हुन लागिसक्यो, सुटिङमा काटेर अब अहिले फेरि अर्को फिल्मको तयारी हो नि त, गेटअप।
यता पनि हाई, नमस्ते, के छ कान्छी?
नमस्ते।
ल
ठिक छ,
आरामै?
आरामै
हिरोसँग बस्न पाएपछि त को बिसन्चो होला र? हिरोसँग बस्न पाएपछि पेट दुखे पनि I'm good भनेर बस्छ होला, हो कि होइन दिपा?
है, हो नि।
एकदमै हो।
तर तपाईँहरूले समय सापेक्ष समय सान्दर्भिक एकदम राम्रो फिल्म निकाल्दै हुनुहुन्छ होला भन्ने आश छ। हेर्न म पनि जान्छु।
हस्
सेल्फीले गर्दा सबैको अब एकदम रमाइलो भएछ नि आजभोलि। ए एक्जाम्पल है, सेल्फी लिनको लागि यसो गाला मसार्न पाइया छ एकदम। अहिले यो सेल्फीको एकदम जमाना छ नि त। ऊ बेला पहिला कस्तो हुन्थ्यो हाम्रो पालामा फोटो खिच्दा पनि पहिला कसरी खिच्थ्यो भनौँ भनौँ कि नभनौँ? ए एक्सक्युज मी खुट्टा।
एक्सक्युज मी खुट्टा।
अब अहिले सेल्फीको जमाना छ, सायद उहाँहरूले फिल्ममा देखाइसक्नु भएको होला, म आफ्नो तरिकाले देखाउँछु। पहिलाको त फोटो खिच्ने जमाना नि हेर्नु नि यो। अनि छोरा मान्छेहरूको चाहिँ, अनि छोरी मान्छेको अर्को, अनि अर्को नक्कली छोरी मान्छेहरूको चाहिँ यस्तो हुन्थ्यो कि हुँदैन थियो हाम्रो जमानामा
हो
हुन्थ्यो हुन्थ्यो।
फोटो खिच्ने। या फेरि अहिलेको चाहिँ गरेको छ, बरु यताबाट खिच्या छ, कहिले कहिले त यता खिच्दा यो मात्रै निस्किन्छ, मुख पनि निस्किन्न। सेल्फी त्यस्तो छ। अब हिरोलाई आज कति साइड हानी बस्यौँ। आज चाहिँ म एकदम रमाइलो गर्ने तरिकाले आएको छु होइन।
हो, ल गरौँ त, गरौँ गरौँ।
रमाइलो पनि मुन्द्रे क्लबको आज सबैभन्दा यति एपिसोडमध्ये आज एक्स्ट्रा खालको रमाइलो गरौँ भनेर आएको छु।
हो, लु गर्नु नि त।
मिल्छ?
लु न,
तपाईँलाई च्यालेन्ज पनि हो।
हो र?
फेरि म सामान्य यस्ताहरूसँग च्यालेन्ज गर्दिनँ नि त। च्यालेन्ज गरेपछि अलिकति खत्रै ट्यालेन्टेडसँग मेरो च्यालेन्ज गर्ने बानी छ।
ल गरौँ त, गरौँ त।
Are you ready?
Ready.
Ready clear भनौँ न, सुपारी खाछ क्या हो? रेडी मात्रै सुन्छु त। ल okay, now I am starting challenge.
के च्यालेन्ज? के हो यो? के हो यो?
यो पात देख्दाखेरि मासु बार्न लाग्छ कि क्या दुनामा भन ठाने होला, छैन। म एउटा च्यालेन्ज गर्छु ल, पात बजाउनु पर्यो।
ओके।
त्यो च्यालेन्ज चाहिँ कसरी गरौँ त? पात तपाईँले बजाउन आउँछ कि आउँदैन?
भात बजाउनु आउँदैन मलाई,
भात बजाउनु आउँदैन, भात बजाउनु आउँछ हामीलाई त।
त्यही त।
भात बजाउनु आउँछ, भात बजाउनु आउँछ।
अनि
पात त बजाउँथ्यो होला, आधी दारी जुङ्गा भित्रै मुखमा घुस्या छ, त्यसले डिस्टर्ब गर्छ, बज्दैन सायद।
ल ल
म बजाएर सुनाउँछु। र च्यालेन्ज चाहिँ, यो च्यालेन्ज चाहिँ चारजनामा, फेरि जान्ने पल्टेर यो गीत हो नभन्नु। 1 2 3 चारजना मध्ये म गाउँछु, अनि कुन हो हो भन्ने बित्तिकै जसले सुरुमा भन्छ उसको जित हुन्छ। अनि फेरि तिनजना हार्नेलाई चाहिँ म कारबाही गर्छु, ठिक छ?
ल ठिक छ।
ल म होइन, चारैजना एकैचोटि, यो कम्पिटिसन हो।
ल पहिले विपिनजीलाई। ल ल ल बजाउने।
के के खेलाउन थाल्छिन्? ना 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 छैन।
ल यो कुन गीत हो?
हे बराई हे
ए बाई
कुन गीत हो?
हे बराई
बराई हे बराई
सालको पाता टपरी।
सालको पात टपरी हुने।
एकजनाले
सबै आउँछ नि त्यो त, सजिलो सजिलो त आइहाल्छ नि।
दिपाले सुरुमै भन्ने चिनिएको थियो होइन गीत, अन्त कारबाही सुरु हुन्छ।
ए
ए
एउटा कारबाही, तपाईँलाई पनि कारबाही,
ए यसको लागि पो रहेछ त्यो खेल खेलाएको।
कारबाही।
बरु सुरुमै आएर विपिनजीसँग अँगालो हाल्न मन लागेको छ भने त भइहाल्थ्यो नि।
कस्तो चिसो चिसो झ्याल पनि नठुने रहेछ। छु म त काम्न थालेँ हो विपिन, जाडो
ओहो, हिउँ परेछ
हिउँ परेर छ, ज्याकेट खोलेर दिन्छ कि भने हिउँ परेर
होइन, यसरी क्लबमा आएको पाहुनाको ज्याकेट खोलेर देऊ भन्ने, अब त्यस्तै भरे औँठी खोलेर देऊ भन्ने, त्यसो गर्नु त पाइएन नि त।
ए मुन्द्रो, ए मुन्द्रो, आफ्नो ज्याकेट पनि त हुनु पर्यो। आजकल त हिरोहरूलाई सबै वार्डरोब गरे हुन्छ, आफ्नो ज्याकेट हो कि होइन?
अनि हो कि होइन यो त फिल्मको
खोलेर दिनु त चर्को भएन त,
साँच्चै हो। दिउँ दिउँ कसलाई?
दिनु न। अब दिपालाई दियो भने स्त्रीको जस्तै साइज पनि नआउला, मलाई दिनु त, कसलाई दिनु त?
अब यो ज्याकेट दिने कुरो नगरौँ, सेल्फी किङको कुरा गर्नुहोस्। सेल्फी किङ माघ 24बाट लाग्दैछ उहाँको फिल्म। अब सेल्फी किङ अलिक फरक खालको कथावस्तुमा आउँदैछ।
साँच्ची सेल्फी किङ फरक विषयमा आउँदैछ भने जान्ने पल्टा छ, कस्तो छ त यो?
सेल्फी किङ, सेल्फी किङ अब खासमा चाहिँ आएपछि नै थाहा हुन्छ यो। माघ 24, माघ 24, माघ 24, माघ 24मा आउने,
गएपछि थाहा हुँदैन। कति रे मा चाहिँ आउने?
कान अलिक कम सुन्नुहुन्छ क्या फुलन्देको आमा?
माघ 24मा आउने। अनि जाने चाहिँ अब अलिक पछि जान्छ, धेरै पछि
जाने कहिले? हजुर
पछि जान्छ, त्यहाँ पछि आएपछि जान्छ।
यो त धेरै चाँडो जान्छ, हुँदै हुँदैन, धेरै चाँडो हुँदा पैसा पनि गइहाल्छ नि।
भनेपछि कति बस्छ भन्ने जानकारी छ।
हेर्नुपर्छ ल, हेर्नुपर्छ।
बोल्दा बोल्दै माया बस्छ जस्तो छ। कति क्युट, नु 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 नु, कति क्युट।
आमाको छोरै जस्तो लाग्छ अहिले हेर्दाखेरि।
त्यस्तो आमा जस्तो लाग्छ। एकचोटि भनिदिनु न प्लिज।
कसरी आमा जस्तो लाग्छ भन्नु होइन?
कसरी भन्नु यस्तो मान्छेलाई,
ल जेसुकै भन्नुहोस्, मलाई हेर्दा
सानीमा भने हुन्छ
यस्तो तरुनी मान्छेलाई कसरी आमा जस्तो भन्नु?
चस
ल
के के झर्छ झर्छ।
आमामामामा मोबाइल पनि दुई दुईवटा छ है फुलन्देको आमाको त।
होइन, कहाँ मोबाइल कहाँ राख्नुहुन्छ? यताबाट झर्छ त।
म मोबाइल जन्माउँछु त्यही भएर। कस्तो मान्छे हो, मोबाइल कहाँ राख्नुहुन्छ? आ झोला यस्तो थियो, पिरको खुली गयो झोला। यहाँ बस्यो भने त के के हुन्छ हुन्छ।
ल जाउँ बाटो लागौँ।
हजुर ल म निस्किन्छु है त।
ल
त्यसो भए सेल्फी किङको लागि बेस्ट अफ लक।
हस्,
यता त बोल्न पनि पाइएन, फेरि फेरि भेट्दै गरौँ ल।
हस्।
यत्रो मान्छे हुँदा कोही हाँसेन, एक्लै किन हाँस्छ नि?
त्यसो भने हाँस्नै बोलायो भने त कस्तो चिसो हात, कस्तो चिसो हात
हजुर भर्खर पाइखाना पुगेर आएको नि त, हात धोएर आएको त्यही भएर।
त्यही त।
ल मुन्रे,
ल त्यो पाइखाना पुगे हात किन मिलाउँछु?
अनि मन्दिर गएर भेट्नलाई मेरो स्वामी राजा हो र तपाईँ? कस्तो मान्छे हो, मन्दिर गएर त आफ्नो स्वामी राजालाई त भेट्दिनँ नि। Bye bye everybody.
Bye Bye.
Okay विपिनजी, रमाइलो भइरहेछ।
एकदम गजब रमाइलो।
दोस्रोचोटि हामीले स्वागत गर्ने अवसर पायौँ, एकदमै खुसी लागेको छ
अत्तेरिका।
हजुर
तपाईँसँग। र अब म यतिखेर अध्यक्षज्यू, म अब सेल्फी किङका डाइरेक्टर जसले पहिलोचोटि यो चलचित्र निर्देशन गर्नुभएको छ र म निम्त्याउन चाहन्छु उनी निर्देशक, युवा निर्देशक, राम्रा निर्देशक, हाम्रा निर्देशक विशाल सापकोटालाई। विशालजी धेरै धेरै स्वागत छ। आहा, फिल्म राम्रो बनाएको छ भन्ने कुरो यो टोपीले विचार गर्छ, किनभने यो नयाँ धारको टोपी छ एकदमै। के हो यो त, हाइट त बराबर छ त। अहिले संसारमा तलका मचाकै यो मिडियम साइजले छ। एकदम स्वागत छ विशालजी, बसौँ। र म जानकारी गराउन चाहन्छु हाम्रो चाहिँ निर्माता पनि र निर्माण नियन्त्रक एकदम सिनियर दाइ हुनुहुन्छ गणेश सापकोटा, उहाँकै सुपुत्र हुनुहुन्छ। बुवा निर्माण नियन्त्रकमा, छोरो दुइटै डाइरेक्टर, त्यहाँमाथि अमेरिका पढेर आएको। अमेरिकामा पढ्न गएको मान्छे त उतैतिर फिल्म बनाउनुतिर लाग्यो भने यतातिर किन आएको फेरि?
होइन, अब केही अब आफूले सिकेको चिज होइन यहाँ आएर गरौँ भन्ने। अनि हामीलाई चाहिँ पहिला उता अब त्यो नजान्दाखेरि अलिकति हुन्छ नि, म खत्रै के हुन्छ जस्तो लाग्छ हामीलाई होइन, तर पछि त्यो क्राफ्ट आफूले बुझ्दै गएपछि हाम्रो रुट के हो होइन, हामी कहाँबाट आएको, को मान्छे हो हामी भन्ने चिजमा चाहिँ स्टोरी चाहिँ त्यो स्टोरी चाहिँ बाहिर ल्याउँदाखेरि अलिक मनबाट ल्याउन सकिने।
हजुर हजुर
उता भनेको हामीले सर्फेसमा बुझेको हुन्छौँ होइन, त्यो कल्चर हाम्रो होइन।
हजुर हजुर
तर यो भनेको हामी जन्मेको हुर्केको माटो यही भएपछि यो स्टोरी चाहिँ बढी मनबाट आउन सक्ने रहेछ भनेपछि किन उता गर्ने, यतै आएर आफ्नै स्टोरी भनौँ, आफ्नै कथा भनौँ भनेर अझ मैले एकदम अब बुवा काका फिल्म इन्डस्ट्रीमा हुनुभएको र अझ झन् भित्रको कथा भन्न आइपुगेँ।
माटो हजुर हजुर हजुर। र यो सेल्फी किङको चाहिँ पहिलो प्रस्ताव आएपछि चाहिँ तपाईँलाई चाहिँ के चिजले चाहिँ प्रभावित पर्यो, यो फिल्म गर्न पाए हुन्थ्यो जस्तो लाग्यो?
मैले खास एक दुईवटा स्क्रिप्ट आइडियामा हामी कुरा गरिरहेको थियौँ दिनेश राउत दाईसित होइन, अनि यो आइडिया चाहिँ उहाँलाई मन छोयो। मैले भने दाई यस्तो एउटा स्टोरी छ मलाई बनाउनु मन लागेको भने, अनि हामी रोमान्टिक लभ स्टोरी यताउति कुराहरू गरिरहेको थियौँ। यो आइडिया खास चाहिँ मेरो आइडिया थियो, तर उहाँलाई एकदम मन पऱ्यो क्या।
हजुर
अनि दिनेश दाईले के भन्नुभयो भने भाइ यो चाहिँ गरौँ, अनि तिमी बनाऊ, तिमी डिरेक्ट गर, जुन हिसाबले तिमीले मलाई यो आइडिया न्यारेट गरिरहेछौ तिमी नै डिरेक्ट गर, म प्रड्युस गर्छु भनेर। अनि मेन यो दिनेश दाई चाहिँ ब्याकबोन हो यो फिल्मको। मैले एउटा आइडिया सुनाएँ होइन, उहाँले यो यही गर्ने हो, तिमी नै डिरेक्ट गर, यो मै बनाउँछु भन्नुभयो।
वाह हजुर। भन्नु होला एकजना राम्रो गुरुजीले चाहिँ आफू राम्रो गाडी चलाउँदा चलाउँदै पनि अर्को एकजना ल भाइ चलाऊ, म चाहिँ पछाडिको सिट आराम गरेर बस्छु भनेर जस्तो गर्छ होइन त।
हजुर।
समग्रमा हामीले बुझ्दाखेरि विपिनजी, तपाईँ जस्तो एक सफल र अत्यन्त फरक धारको अभिनय गर्ने, डुबेर जुनै पनि क्यारेक्टरमा डुबेर अभिनय गर्ने कलाकार एज अ नायक, अनि तपाईँ जस्तो एकदम अब थिएटरबाट एकदम
हजुर,
तैरेर।
पर्फेक्ट भएर आएको, एकदमै राम्री चाहिँ अभिनेत्री लगायत अरू सबै पर्फेक्ट कलाकार हुनुहुन्छ। तपाईँहरू त्यसै पनि कथा उहाँले लेखे एकदम राम्रो, उहाँ पढेर अमेरिकाबाट आउनुभएको भनेपछि केही न केही सेल्फी किङभित्र केही न केही छ र साँच्चीकै यो किङ नै हुनेवाला छ। यो किङबाट पर्दामा नझरोस्, हामी शुभकामना भन्न चाहन्छौँ। तपाईँका अघिल्ला चलचित्र जस्तै यो चलचित्र पनि सफल होस् र विशेष गरी विशालजीलाई एकदम शुभकामना, तपाईँको यो पहिलो डेब्यू चलचित्र नै एकदम सफल होस्, सबैले कामको तारिफ गरून् र तपाईँले यस्तै चलचित्र दिँदै जानुहोस्।
Thank you so much. Thank you.
विपिनजीका फरक खालका यस्तै नयाँ नयाँ अभिनय हेर्न पाइराखियोस्, हामीलाई एकदमै आशा छ।
Thank you दाइ।
र लक्ष्मीजी यसै गरी चाहिँ राम्रो राम्रो स्क्रिप्ट मन पऱ्यो भनेदेखि यति बजे उति बजे नभन्नु होला, एसएमएस गर्दै जानु होला भन्दै यो माघ 24 गतेबाट आउने सेल्फी किङको टिमसँग हामीले रमाइलो गऱ्यौँ, नयाँ निर्देशकज्यूको कुराहरू पनि सुन्यौँ र विपिनजी र लक्ष्मीजीले पनि धेरै रमाइलो गर्नुभयो।
फोन चाहिँ गरिहाल्नु होइन।
यहाँहरूलाई पनि यो कार्यक्रम मन पऱ्यो होला। कृपया आफूलाई मन परेको छ भने अरूलाई हेर्नका लागि आजभोलि सेयर गर्नुपर्ने जमाना छ, सेयर पनि गरिदिन सक्नुहुन्छ र सरसल्लाह सुझाव पनि दिनुहोला भन्दै आजको लागि बिदा लिन चाहन्छु। Thank you very much, नमस्ते।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
Yeti Mat.
Quicks cheese balls.